नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रिमशा सिलाकार। आज वर्ल्ड न्युजमा मोज्तबा खामेनीको अवस्था निकै गम्भीर भएको इरानी मिडियाहरूको दावी, विश्व बजारमा खाद्यान्नको मूल्य 3 वर्ष यताकै उच्च, अमेरिकामा साइक्लोस्पोरासिसको संक्रमण फैलिँदो, मुस्लिम मुलुकहरूलाई एक हुन इरानको आह्वान, सी जिनपिङ अमेरिका जानु अघि नै चीन र अमेरिका बीच प्रतिबन्धको जुहारी, साउदी, पाकिस्तान र टर्की बीच मक्का संयुक्त रक्षा सम्झौतामा हस्ताक्षर, स्पेन र इटाली बीचको विवाद उत्कर्षमा पुगेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। इरानका सर्वोच्च नेता मोज्तबा खामेनीको अवस्था गम्भीर रहेको र उनलाई अस्पतालमा भर्ना गरिएको इजरायली सञ्चार माध्यमको दावी। इरानले मुस्लिम मुलुकहरूलाई एक हुन आह्वान गर्दा साउदी अरब, पाकिस्तान र टर्की बीच मक्का संयुक्त रक्षा सम्झौतामा हस्ताक्षर। 8 जनाको ज्यान गएपछि थाइल्यान्डमा कडा बन्दुक नियन्त्रण कानून ल्याउने प्रधानमन्त्रीको घोषणा। श्रीलङ्काको जेलमा पुनः हिंसा, 2 कैदीको मृत्यु। स्पेन र इटाली बीचको विवाद उत्कर्षमा, हवाई र समुद्री यात्रामा सीमा नियन्त्रण लागू। चिनिया राष्ट्रपति सी जिनपिङले आगामी महिना अमेरिकाको भ्रमण गर्ने अपेक्षा गरिएका बेला अमेरिका र चीन बीच पुनः एकअर्का विरुद्ध प्रतिबन्ध लगाउने सिलसिला सुरु। यसले दुई देशका नेताबीच सेप्टेम्बरमा हुने अपेक्षित शिखर वार्ता समेत प्रभावित हुन सक्ने आशंका बढ्यो। र रुसले सन् 2026मा गर्यो आफ्नो सुनको ठूलो हिस्सा बिक्री। युक्रेन युद्धका कारण बढ्दो रक्षा खर्च, बजेट घाटा र आर्थिक दबाव व्यवस्थापन गर्न रुसले यो कदम चालेको विश्लेषकहरूको भनाइ। वर्ल्ड न्युज अब विस्तारमा। इरानी सर्वोच्च नेता मोज्तबा खामेनीको अवस्था गम्भीर भएपछि उनलाई अस्पताल लगिएको इजरायली सञ्चार माध्यमहरूले दावी गरेका छन्। च्यानल 14ले इरानभित्रका स्रोतहरूलाई उद्धृत गर्दै र जेरुसलम पोस्टको अघिल्लो रिपोर्ट अनुसार खामेनी अत्यन्त गम्भीर अवस्थामा रहेको अफवाह शासनका उच्चतम तहमा व्यापक रूपमा फैलिएको बताइएको छ। च्यानल 14ले इरान वायर र राष्ट्रपति मसुद पेजेस्कियानको प्रशासन नजिकका स्रोतहरूलाई उद्धृत गर्दै खामेनीको अवस्था गम्भीर रहेको उल्लेख गरेको छ। जेरुसलम पोस्टले उद्धृत गरेको एक स्रोतले भनेको छ, हामी चाँडै उहाँको शहादतको समाचार सुनेर अचम्मित हुने छैनौँ। खामेनीले सन् 2026को फेब्रुअरी 28मा संयुक्त राज्य अमेरिका र इजरायलद्वारा चलाएको संयुक्त सैन्य आक्रमणमा आफ्ना पिताको मृत्युपछि तत्काल सर्वोच्च नेताको पद सम्हालेका थिए। पदभार ग्रहण गरेदेखि उनी कुनै सार्वजनिक कार्यक्रममा उपस्थित भएका छैनन्। सर्वोच्च नेता मोज्तबा खामेनीले लिखित वक्तव्य मार्फत प्रशासनिक कामलाई सञ्चालन गर्दै आएका छन्। इरान अमेरिका विरुद्ध द्वन्द्वमा रहेको बेला उनको कम उपस्थितिले अन्य उच्च अधिकारीहरूसँगको उनको सम्बन्धबारे अड्कलबाजीलाई जन्म दिएको छ। रिपोर्ट अनुसार उनी संयुक्त आक्रमणको प्रारम्भमा नै घाइते भएका थिए र सम्भवतः उनको अनुहारमा लागेको चोटका कारण उनको अनुहार बिग्रिएको र उनलाई लुकेर बस्न बाध्य बनाएको थियो। यसबाहेक लक्ष्यमा पर्ने जोखिमबाट बच्न उच्च अधिकारीहरूसँग बिचौलियाहरूको ढिलो सञ्जाल मार्फत शासन सञ्चालन गर्न उनलाई बाध्य बनाएको अड्कलबाजीहरू गरिने गरेको छ। उनको स्थितिको बारेमा राष्ट्रपति मसुद पेजेस्कियानले राष्ट्रिय टेलिभिजन अन्तर्वार्तामा खामेनीसँग प्रत्यक्ष अहिले निकै कठिन छ भनी स्वीकारेका थिए। यसले उनको स्वास्थ्य अवस्थाबारे गरिएका अड्कलबाजीमा थप मलजल मिलेको छ। अन्तर्राष्ट्रिय र क्षेत्रीय रिपोर्टहरूले बारम्बार उनको भौतिक स्थान र क्षमतामाथि प्रश्न उठाएका छन्। जुलाईमा साउदी समाचार संस्था अल हदाथले एक इजरायली सुरक्षा स्रोतलाई उद्धृत गर्दै दावी गरेको थियो कि खामेनी इरानमा हुनुहुन्न। लगभग त्यही समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फक्स न्युजमा अन्तर्वार्तामा दावी गरेका थिए, इरानको शीर्ष सैन्य नेतृत्व समाप्त पारिएको छ र खामेनीको स्वास्थ्य अवस्था 90% गएका अस्वस्थ अवस्थामा रहेको र उनी सैन्य अभियानपछि अशक्त रहनु भएको छ। इरानी अधिकारीहरूले यसअघि उनका प्रारम्भिक चोटहरूको गम्भीरतालाई कम जोखिमपूर्ण अवस्थामा रहेको बताएका थिए, तर प्रत्यक्ष उपस्थिति वा प्रत्यक्ष सार्वजनिक सम्बोधनको निरन्तर अभावले उनको स्वास्थ्य र नेतृत्व स्थिरताबारे तीव्र क्षेत्रीय र अन्तर्राष्ट्रिय अड्कलबाजीमा निरन्तर बल थपिने गरेको छ। यसबीच इरानले मुस्लिम तथा खाडी क्षेत्रका मुलुकहरूलाई एक हुन अपिल गरेको छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले सामाजिक सञ्जाल एक्स मार्फत मुस्लिमहरू एकजुट हुने हो भने बाहिरी शक्तिसँग लड्न सकिने भन्दै एकताबद्ध हुन आह्वान गरेका हुन्। इरानको शक्तिशाली सेनाले विश्वको सबैभन्दा महँगो सेनाको सामना गर्न आफ्नो तयारी, क्षमता र शक्ति प्रदर्शन गरेको छ। उनले लेखेका छन्, यदि मुस्लिमहरू एकजुट रहे भने हामी बाहिरी व्यक्तिहरूबाट दुर्भावनापूर्ण नियतले हुने कुनै पनि चुनौतीको साहसपूर्ण सामना गर्न सक्छौं। उनले अगाडि लेखेका छन्, अब आफैमा मात्र भर पर्ने र साँचो भ्रातृत्वलाई अँगाल्ने समय हो। इरानको आधिकारिक समाचार एजेन्सी IRNA ले पनि अराघचीको पोस्ट सार्वजनिक गरेको छ। यसैबीच इरानका राष्ट्रपति मसुद पेजेस्कियानले संयुक्त राज्य अमेरिका र युरोपसँगको वार्तामा इरानको अडान व्यक्त गरेका छन्। उनले भनेका छन्, इरान आफ्नो राष्ट्रिय हितको रक्षा गर्न वार्ता जारी राख्न तयार छ, तर आफ्नो सार्वभौम सत्ता वा रक्षा क्षमतालाई कमजोर पार्ने माग स्वीकार गर्दैन।
गत फेब्रुअरी 18मा इरान अमेरिका इजरायलसँग युद्ध गरिरहेको छ। उता चिनिया राष्ट्रपति सी जिनपिङले आगामी महिना अमेरिकाको भ्रमण गर्ने अपेक्षा गरिएका बेला अमेरिका र चीन बीच भने पुनः एकअर्का विरुद्ध प्रतिबन्ध लगाउने सिलसिला सुरु भएको छ। यसले दुई देशका नेताबीच सेप्टेम्बरमा हुने अपेक्षित शिखर वार्ता समेत प्रभावित हुन सक्ने आशंका बढाएको छ। विश्वका दुई ठूला अर्थतन्त्र बीच गत वर्षको चर्को व्यापार युद्धको झल्को दिने गरी पछिल्ला केही सातामा दुवै पक्षले एकअर्काका कम्पनी तथा आर्थिक गतिविधिलाई लक्षित गर्दै विभिन्न कदम चालेका छन्। चीनले अमेरिकी कम्पनी तथा स्वार्थलाई लक्षित गर्दै पछिल्लो पटक थुप्रै प्रतिबन्ध घोषणा गरेको छ। बेजिङले यी कदम अमेरिकाले चालेकै कदमको जवाफी कारवाही भएको बताएको छ। यसअघि अमेरिकाले चीनमा ठूलो मात्रामा उत्पादन हुने नयाँ मानव रूपी रोबोटको आयातमा प्रतिबन्ध, इरानी इन्धन कारोबारमा संलग्न रहेको आरोप लागेका चिनिया ढुवानी सञ्चालकहरूमाथि प्रतिबन्ध र मानव अधिकार उल्लङ्घनमा संलग्न भएको भन्दै 40 भन्दा बढी चिनिया कम्पनीलाई आफ्नो प्रतिबन्ध सूचीमा राखेको थियो। अमेरिकाले दुई प्रमुख चिनिया नागरिक विश्वविद्यालयलाई समेत पेन्टागनको कालो सूचीमा राखेको छ भने चिनिया एआई कम्पनीहरूमाथि पनि प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। त्यसको जवाब स्वरूप चीनको वाणिज्य मन्त्रालयले पनि बुधबार 7 अमेरिकी कम्पनीमाथि प्रतिबन्ध लगाएको घोषणा गर्यो भने अमेरिकातर्फ ड्रोन तथा ड्रोन प्रविधि निर्यातमा कडाई गरेको छ। विदेशी सफ्टवेयर प्रयोग गर्ने केही कार्यालय र उपकरणबारे पनि चीनले अनुसन्धान थालेको छ। अर्को कदम अन्तर्गत चिनिया बजारका लागि विद्युतीय उपकरण जस्ता सामान प्रमाणित गर्न अमेरिकी कारखानाहरूलाई दिँदै आएको द्रुत सेवा समेत निलम्बन गरेको छ। चिनिया वाणिज्य मन्त्रालयले यी कदम अमेरिकी पक्षले चिनिया कम्पनीलाई आफ्नो प्रतिबन्ध सूचीमा राखेको तथा रोबोटिक्स र अन्य प्रविधि सम्बन्धी प्रतिबन्धको जवाफमा चालिएको जनाएको छ। अमेरिका चीनबीच बढ्दो यो तनावले चिनिया राष्ट्रपति सीको अपेक्षित अमेरिकी भ्रमण स्थगित हुन सक्ने प्रश्न उठाएको छ। तर अहिलेसम्म चीनले चालेका कदमलाई बेजिङकै एक प्रवक्ताले संयमित भनेका छन्। यसले चिनिया नेतृत्व सेप्टेम्बरमा हुने अपेक्षित शिखर वार्तालाई निरन्तरता दिन इच्छुक रहेको संकेत गर्छ। विशेष गरी सी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको प्रस्तावित भेटलाई अहिले दुवै देशबीचको सबैभन्दा तीव्र प्रतिस्पर्धाको क्षेत्र बन्दै गएको एआई बारे छलफल गर्ने महत्वपूर्ण अवसरका रूपमा हेरिएको छ। चिनिया वाणिज्य मन्त्रालयका एक प्रवक्ताले बुधबार भने चीनले कठिन प्रयासबाट प्राप्त चीन अमेरिका आर्थिक तथा व्यापारिक सम्बन्धको स्थिरतालाई महत्व दिन्छ र अमेरिका पनि चीनसँग एउटै दिशामा अघि बढ्ने अपेक्षा राख्छ। तर चीनले आवश्यक परे थप जवाफी कदम चाल्ने चेतावनी पनि दिएको छ। बेजिङका नीति निर्माणसँग नजिक रहेका विश्लेषकहरूका अनुसार चीन ट्रम्पसँग उच्चस्तरीय संचारको बाटो खुला राख्न चाहन्छ। चिनिया नेतृत्वको नजरमा ट्रम्प उनका मन्त्रिपरिषदका केही उग्र चीन विरोधी सदस्यको तुलनामा बरु ट्रम्प नै चीन मैत्री देखिन्छन्। बेजिङ स्थित छिङहुवा विश्वविद्यालयको अन्तर्राष्ट्रिय सुरक्षा तथा रणनीति केन्द्रका वरिष्ठ अनुसन्धानकर्ता सुन छङ हाओका अनुसार चीनले सम्भावित शिखर वार्ता अघि कूटनैतिक क्षेत्र जोगाउन र नियन्त्रण बाहिर जाने गतिविधिबाट बच्न चाहन्छ। तर उनले संयमलाई स्वीकारोक्ति भनेर बुझ्नु हुँदैन भनेर चेतावनी पनि दिएका छन्। अबको अवस्था अमेरिकाले चिनिया एआई प्रविधिमाथि चाल्ने कदममा धेरै हदसम्म निर्भर हुन सक्छ। एआई अहिले बेजिङका लागि अत्यन्त संवेदनशील विषय बनेको छ। केवल 18 महिनाको अवधिमा चीन अमेरिकी एआई भन्दा निकै पछाडि रहेको अवस्थामा तीव्र गतिमा अघि बढेको छ। चिनिया कम्पनीहरूले विकास गरेका कैयौं एआई मोडल अहिले सिलिकन भ्यालीका प्रमुख मोडलसँग प्रतिस्पर्धा गरिरहेका छन् र विश्वभर प्रयोगकर्तामाझ लोकप्रिय हुँदैछन्। ट्रम्प प्रशासनका अधिकारी तथा प्रमुख अमेरिकी एआई कम्पनीहरूले चिनिया कम्पनीहरूले अत्याधुनिक अमेरिकी एआई मोडलको डिस्टिलेसन अर्थात् प्रविधिको नक्कल वा ज्ञान निकाल्ने प्रक्रिया प्रयोग गरेको आरोप लगाएका छन्। वासिङटनले बौद्धिक सम्पत्ति चोरीको आधारमा प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। बेजिङले भने आरोप अस्वीकार गर्दै अमेरिकालाई आफ्नो प्रभुत्ववादी मानसिकता त्याग्न आग्रह गरेको छ। चीनको सबैभन्दा महत्वपूर्ण आर्थिक अस्त्र भने प्रशोधित दुर्लभ खनिजको विश्वव्यापी आपूर्तिमाथिको नियन्त्रण हो। रणनीतिक रूपमा महत्वपूर्ण यी खनिजलाई लिएर गत वर्ष व्यापार सम्बन्धी सहमति भए पनि अमेरिका र चीनबीच तनाव कायमै छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले गत साता फक्स बिजनेससँग कुरा गर्दै दुर्लभ खनिजको आपूर्ति हुन सक्ने जति सहज रूपमा प्रवाह नभएको बताएका थिए। सेप्टेम्बरमा हुने अपेक्षित शिखर वार्तालाई एआई लगायत विषयमा दुई देश बीचको तनाव व्यवस्थापन गर्ने अवसरका रूपमा हेरिएको छ। तीव्र गतिमा विकास भइरहेको प्रविधिका बीचमा उक्त भेट अघि नै दुई देशबीच संवादको तयारी भइरहेको बुझिन्छ। यो भेट गत अक्टोबरमा भएको व्यापार युद्धविरामलाई थप लम्ब्याउने तथा ट्रम्पको मे महिनाको बेजिङ भ्रमणपछि दुवै पक्षले रचनात्मक रणनीतिक स्थिरता भएको अवस्थालाई थप संस्थागत गर्ने अवसर पनि हुन सक्छ। तर यही रणनीतिक स्थिरताको अर्थबारे दुवै पक्षको बुझाइमा फरक देखिन्छ। वासिङटनका लागि यसको अर्थ दुई देशले निरन्तर संवाद गर्ने र तनाव व्यवस्थापन गर्ने समझदारी जस्तो देखिन्छ।
तर बेजिङले यसलाई राष्ट्रिय सुरक्षाको नाममा प्रविधि निर्यात नियन्त्रण वा आयात प्रतिबन्ध जस्ता उपायलाई खुम्च्याउने सहमतिका रूपमा बुझ्ने विश्लेषकहरूको ठहर छ। अब थाइल्यान्डको खबर। प्रधानमन्त्री अनुतिन चर्नविराकुलले बैंककको बाहिरी क्षेत्रमा एक किशोरले गरेको गोलीकाण्डमा 8 जनाको मृत्यु भएपछि बन्दुक नियन्त्रण सम्बन्धी कानून थप कडा बनाउने घोषणा गरेका छन्। शुक्रबार भएको घटनामा 14 वर्षीय किशोरले आफू बस्दै आएको घरमा आफ्ना हजुरबुबा र हजुरआमाको हत्या गरेपछि नोनथाबुरी स्थित डेप्सिडिन स्कुल पुगेका थिए। त्यहाँ उनले 5 शिक्षकसहित अन्य व्यक्तिमाथि गोली चलाएका थिए। पछि एक विद्यार्थीको पनि घाइते अवस्थामै मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणपछि किशोरले आफैलाई गोली हानेका थिए। प्रधानमन्त्री अनुतिनले सार्वजनिक स्थानमा बन्दुक बोक्न प्रतिबन्ध लगाउने र ड्युटीमा रहेका सरकारी अधिकारीलाई मात्र हतियार बोक्न अनुमति दिने गरी नयाँ कानून ल्याउने बताएका छन्। उनले यो घटना हुने नहुने भएको भन्दै पीडित परिवारप्रति दुःख व्यक्त गरेका छन्। यता श्रीलङ्काको कुरुविता जेलमा पुनः शुक्रबार कैदीहरूबीच भएको हिंसात्मक झडपमा 2 कैदीको मृत्यु भएको छ भने 15 अन्य घाइते भएका छन्। घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ, अधिकारीहरूले बताएका छन्। अधिकारीका अनुसार पछिल्ला 24 घण्टामा जेलमा हिंसाको यो दोस्रो घटना हो। यसअघि कोलम्बोको मुख्य हिरासत परिसरमा पनि झडप भएको र यसमा एक कैदीको मृत्यु र 11 जना घाइते भएका थिए। न्याय मन्त्री हर्षना नानायकाराले बताए अनुसार कुरुविता जेलमा मादक पदार्थको एक प्याकेट पक्राउ परेको र यसमा संलग्न भएको आशंकामा एक आरोपितको गिरफ्तारीपछि तनाव बढेको थियो। दुवै जेलमा सेना तैनाथ गरेर स्थिति नियन्त्रणमा लिएको छ। पछिल्ला हप्ताहरूमा श्रीलङ्काका धेरै जेलहरूमा हिंसा भएको छ। मानवाधिकार संगठनहरूको भनाइ छ कि जेलहरूमा अत्याधिक भिडभाड यस्ता घटनाहरूको प्रमुख कारण हो। अब प्रतिकूल मौसम र खाडी तथा ब्ल्याक सी क्षेत्रमा बढ्दो तनावका कारण विश्व बजारमा खाद्य वस्तुको मूल्य जुलाई महिनामा 3 वर्ष यताकै उच्च स्तरमा पुगेको प्रसङ्ग। यसबारेमा संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठन एफएओले चिन्ता जनाएको छ। एफएओको खाद्य मूल्य सूचकाङ्क जुलाईमा औसत 131.1 अङ्क पुगेको छ। यो जुनको 130.3 अङ्कभन्दा 0.7 अङ्क अर्थात् 0.6% बढी हो। यो जनवरी 2023 यताकै उच्च स्तर पनि हो। अघिल्लो वर्षको जुलाईको तुलनामा पनि सूचकाङ्क 1%ले बढेको देखिन्छ। मूल्य वृद्धिको प्रमुख कारण अन्नको मूल्यमा भएको वृद्धि हो। एफएओको अन्न मूल्य सूचकाङ्क जुलाईमा मासिक स्तरमा 3.4% बढेको छ। यसमा गहुँको मूल्यमा आएको 5.8% वृद्धि मुख्य कारक बनेको छ। ब्ल्याक सी क्षेत्रबाट हुने निर्यातमा सम्भावित अवरोध र प्रमुख उत्पादन क्षेत्रमा अत्याधिक गर्मीका कारण बालीमा क्षति पुग्ने चिन्ताले गहुँको मूल्य बढाएको पनि एफएओले जनाएको छ। खाडी क्षेत्रमा जारी युद्धले ऊर्जा तथा कृषि उत्पादनको लागतमा समेत थप दबाव सृजना गरेको छ। यसैगरी वनस्पतिजन्य खाद्य तेलको मूल्य सूचकाङ्क 2% बढेर जुन 2022 यताकै उच्च भएको छ। इरानसँग सम्बन्धित युद्धमा बढ्दो तनावका कारण कच्चा तेलको मूल्य बढ्नु तथा जैविक डिजलको प्रयोग मागले पाम र सोयाबिन तेलको मूल्य समेत बढाएको छ। यसको विपरीत तोरी र सूर्यमुखी तेलको मूल्य भने घटेको छ। चिनीको मूल्य पनि जुलाईमा 5.6% बढेको छ। युरोप र एसियामा प्रतिकूल मौसमको चिन्ता तथा ब्राजिलमा इथानोलको माग बढ्ने अपेक्षाले चिनीको बजार प्रभावित भएको हो। तर सबै खाद्य वस्तुको मूल्य भने बढेको छैन। मासुको मूल्य जुनको कीर्तिमानी स्तरबाट जुलाईमा 2.8% घटेको एफएओले जनाएको छ। तर भेडाको मासुको मूल्य भने नयाँ कीर्तिमानी स्तरमा पुगेको छ। दुग्धजन्य पदार्थको मूल्य 0.7% घटेको छ। यद्यपि जुलाईको खाद्य मूल्य सूचकाङ्क सन् 2026 अप्रिलमा कायम भएको 3 वर्ष यताकै उच्च स्तरभन्दा केही माथि पुगेको छ। यो अझै मार्च 2022 को कीर्तिमानी उच्च स्तरभन्दा 18.2% कम छ। एफएओले यसअघि नै इरान र युक्रेनमा जारी युद्ध तथा तीव्र एलनिनो प्रभाव एकैसाथ देखिँदा विश्वले खाद्य मुद्रास्फीतिको अर्को चरण सामना गर्न सक्ने चेतावनी दिएको थियो। युद्धका कारण इन्धन, मल तथा ढुवानी लागत बढ्नु र चरम मौसमका कारण उत्पादन घट्नुले आगामी महिनाहरूमा खाद्यान्नको मूल्य अझ बढ्न सक्ने अनुमान गरिएको छ। अब लागौं रुसतर्फ। रुसले सन् 2026मा आफ्नो सुनको ठूलो हिस्सा बिक्री गरेको छ। विश्लेषकहरूका अनुसार युक्रेन युद्धका कारण बढ्दो रक्षा खर्च, बजेट घाटा र आर्थिक दबाव व्यवस्थापन गर्न रुसले यो कदम चालेको हो। रुसी केन्द्रीय बैंकका अनुसार जुलाईको सुरुसम्म रुससँग 2282 मेट्रिक टन सुन बाँकी रहेको छ। यो वर्षको सुरुभन्दा करिब 43.5 मेट्रिक टन कम हो। फेब्रुअरी 2022मा युक्रेनमाथि आक्रमण सुरु भएताकै यो सबैभन्दा कम स्तरको सुन सञ्चित भएको बताइएको छ। सुनको मूल्य यस वर्ष उच्च रहेकाले रुसले सुन बिक्रीबाट 5 अर्ब डलरभन्दा बढी रकम जुटाएको अनुमान गरिएको छ। अर्थशास्त्री एलिना रिबाकोभले सुन बिक्रीले रुसका सजिलै नगदमा बदल्न सक्ने अन्य सम्पत्तिहरू घट्दै गएको संकेत गर्ने बताए।
युद्धका कारण बढेको बजेट घाटा पूर्ति गर्न सरकारमाथि दबाव बढेकाले सुन बेच्नु परेको उनको भनाइ छ। युक्रेन युद्ध सुरु भएता रुसको रक्षा खर्च लगातार बढिरहेको बताइएको छ। सन् 2021 को तुलनामा रक्षा बजेट 4 गुणा भन्दा बढी पुगेको छ। सन् 2025मा मात्रै रुसले करिब 16 ट्रिलियन रुबल रक्षा क्षेत्रमा खर्च गरेको थियो। वित्तीय विश्लेषक क्रिस विफर सुन बिक्रीलाई तत्काल आर्थिक सङ्कटको संकेतका रूपमा लिन उचित नहुने बताउँछन्। उनले यो सुन रुसी केन्द्रीय बैंकले नभई अर्थ मन्त्रालयले राष्ट्रिय कल्याण कोष मार्फत बिक्री गरेको बताए। युक्रेन युद्धपछि पश्चिमी प्रतिबन्धका कारण रुसले अमेरिकी ट्रेजरी बन्ड जस्ता विदेशी सम्पत्तिमा लगानी गर्न नसकेपछि राष्ट्रिय कल्याण कोषमा सुन पनि राख्न थालेको थियो। अहिले आवश्यक पर्दा त्यही सुन बिक्री गरेर बजेट व्यवस्थापन गरिएको विफरले बताएका छन्। उनले राष्ट्रिय कल्याण कोषको कुल आकार करिब 150 अर्ब डलर रहेको र त्यसमध्ये करिब 50 अर्ब डलर तरल सम्पत्तिका रूपमा रहेको अनुमान रहेको बताए। आर्थिक कमजोरीको सन्देश जान सक्ने भएकाले क्रेमलिनले यो नगद सञ्चित धेरै घटेको देखाउन नचाहने बताइएको छ। रुस विश्वका सबैभन्दा ठूला सुन उत्पादक मध्ये एक हो। त्यसैले उसले आफ्नै देशमा उत्पादन भएको सुन किनेर भविष्यमा फेरि आफ्नो सञ्चित बढाउन सक्छ। यही कारण सुन बिक्री गरे पनि रुससँग पुनः भण्डार बढाउने क्षमता रहेको विश्लेषकहरूको भनाइ छ। सरकारी अनुमान अनुसार सन् 2026मा रुसको बजेट घाटा जीडीपीको करिब 1.6% अर्थात् करिब 40 अर्ब डलरसम्म पुग्न सक्छ। यद्यपि तेल र ग्यासको मूल्य बढेकाले ऊर्जा निर्यातबाट आएको आम्दानीले अहिलेका लागि रुसलाई केही राहत भने दिएको बताइएको छ। विश्लेषकहरूका अनुसार रुसको आर्थिक अवस्था अब मुख्य रूपमा तेल र ग्यासबाट हुने आम्दानीमा निर्भर छ। यदि तेलको मूल्य उच्च रह्यो भने युद्धको खर्च धान्न सजिलो हुनेछ, तर मूल्य धेरै घटेमा आर्थिक दबाव तीव्र हुन सक्ने बताइएको छ। विश्लेषकहरूका अनुसार रुसले आगामी 12 देखि 24 महिनासम्म गैर रक्षा क्षेत्रमा खर्च घटाएर युद्धलाई निरन्तर दिन सक्ने सम्भावना छ। तत्काल वित्तीय सङ्कट आउने जोखिम कम देखिए पनि दीर्घकालमा अर्थतन्त्रमा असन्तुलन बढ्दै जाने चेतावनी उनीहरूले दिएका छन्। उनीहरूका अनुसार युद्ध लम्बिँदै जाँदा आर्थिक वृद्धि, सरकारी खर्च र विकास योजनामा असर पर्ने बताइएको छ। यही कारण रुसभित्र पनि युद्धपछि अर्थतन्त्रलाई सामान्य अवस्थामा कसरी फर्काउने भन्ने विषयमा सरकारभित्र मतभेद देखिने थालेको बताइएको छ। अमेरिकामा लेटस यानि कि सलादमा प्रयोग हुने हरियो सागका कारण आन्द्राको संक्रमण साइक्लोस्पोरियासिसका घटनामा वृद्धि भएको पाइएको छ। यसबारे अमेरिकी खाद्य तथा औषधि प्रशासन FDA, रोग नियन्त्रण तथा रोकथाम केन्द्र र विभिन्न राज्यका स्वास्थ्य निकायहरूले संयुक्त अनुसन्धान सुरु गरेका छन्। सबैभन्दा बढी प्रभावित मिशिगन राज्यमा हालसम्म 2 जनाको मृत्यु भएको छ। 11,000 भन्दा बढी मानिस बिरामी परेको जानकारी सार्वजनिक भएको छ। सुरुमा यो संक्रमण लेटस साग खाएकाहरूमा देखिए पनि अधिकारीहरूले अहिले संक्रमणको वास्तविक स्रोत पत्ता लगाउने प्रयास गरिरहेको बताइएको छ। साइक्लोस्पोरियासिस आन्द्रामा हुने परजीवीजन्य संक्रमण हो। यो साइक्लोस्पोरा नामक परजीवी भएको दूषित पानी पिउँदा वा राम्रोसँग नधोइएको काँचो फलफूल तथा सागसब्जी खाँदा सर्न सक्छ। यसका लक्षण सामान्यदेखि गम्भीरसम्म हुन सक्ने बताइएको छ। विशेष गरी बालबालिका, वृद्ध वृद्धा र कमजोर रोग प्रतिरोधात्मक क्षमता भएका व्यक्तिमा यो संक्रमण बढी जोखिमपूर्ण मानिन्छ। सामान्यतया यो रोग ज्यान लिने खालको हुँदैन, तर समयमै उपचार नगरी संक्रमण धेरै हप्तासम्म रहन सक्ने र बिरामीलाई अस्पताल भर्ना गर्नुपर्ने अवस्था आउन सक्ने बताइएको छ। सीडीसीका अनुसार मेदेखि अगस्तसम्म अमेरिकामा यो संक्रमण बढी देखिने गर्छ। यस वर्ष 45 राज्यमा 6707 पुष्टि भएका बिरामी भेटिएका छन्। तीमध्ये 423 जनालाई अस्पताल भर्ना गर्नु परेको छ। संक्रमण भएको पुष्टि हुन करिब 6 हप्ता लाग्न सक्ने भएकाले वास्तविक संक्रमितको संख्या अझ बढ्न सक्ने अधिकारीहरूको अनुमान छ। यसअघि सन् 2020मा प्याक गरिएको सलादका कारण 13 राज्यमा करिब 700 जना संक्रमित भएका थिए। मध्यपूर्वमा बढ्दो सैन्य तनाव र द्वन्द्वबीच साउदी अरेबिया, पाकिस्तान र टर्कीले ऐतिहासिक रक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। शुक्रबार तीन देशबीच मक्का संयुक्त रक्षा सम्झौता भएको हो। यसले मध्यपूर्वको भूराजनैतिक शक्ति सन्तुलनमा ठूलो फेरबदल ल्याउन सक्ने विश्लेषकहरूले बताएका छन्। तीन देशले सामूहिक सुरक्षालाई थप मजबुत बनाउने तथा क्षेत्र र बाहिर पनि शान्ति, सुरक्षा र स्थायित्व कायम गर्न साझा प्रतिबद्धता व्यक्त गरेका छन्। पाकिस्तानको परराष्ट्र मन्त्रालयले यो सम्झौताको अर्थ सदस्य राष्ट्रहरूमध्ये कसैमाथि पनि हुने आक्रमणलाई सबैमाथिको आक्रमण मानिने र यसले सामूहिक प्रतिरोधलाई बलियो बनाउने स्पष्ट पारेको छ। यो सम्झौता हुनुभन्दा एक दिन अघि मात्रै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ शक्तिशाली सेना प्रमुख असीम मुनिर सहित साउदी अरेबिया पुगेर मक्कामा उमराह गरेका थिए। त्यस लगतै शुक्रबार टर्कीका राष्ट्रपति एर्दोगान पनि साउदी अरेबिया पुगेर साउदी युवराज मोहम्मद बिन सलमानसँग भेटवार्ता गरेका थिए।
गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरे यता साउदी अरेबिया लगातार इरान र उसका सहयोगीहरू यमनका हुती विद्रोही तथा इराकका सिया सशस्त्र समूहहरूको निशानामा पर्दै आएका छन्। यस द्वन्द्वले साउदी अरेबियाको तेल निर्यात र महत्वाकांक्षी विकास योजनाहरूलाई सङ्कटमा पारेको छ भने दशकौं पुरानो अमेरिकी सुरक्षा छाताको विश्वसनीयतामाथि पनि गम्भीर प्रश्न उठाएको छ। केही वर्ष यता मध्यपूर्वमा ठूलो उथलपुथल देखिएको छ। विशेष गरी अक्टोबर 7, 2023मा हमासले इजरायलमाथि आक्रमण गरे पश्चात र त्यसपछि गाजामा भएको नरसंहारपछिको परिस्थिति निकै जटिल बनेको छ। इरान र इजरायल बीचको दशकौं पुरानो दुश्मनी अहिले प्रत्यक्ष क्षेत्रीय युद्धमा परिणत भएको छ। यस्तो अवस्थामा मध्यपूर्वका राष्ट्रहरू आपसी पुराना मतभेदहरूलाई बिर्सिएर व्यवहारिक बाटो रोज्न थालेको अल जजिराले जनाएको छ। सम्झौतामा एकमाथि आक्रमण सबैमाथि आक्रमण मानिनेछ भनिए तापनि यो व्यवहारिक रूपमा कति लागू हुन्छ भन्ने अझै स्पष्ट छैन। पाकिस्तानले फेब्रुअरीदेखि अफगानिस्तानसँग सीमा द्वन्द्व भोगिरहेको छ भने मे 2025मा भारतसँग पनि झडप भएको थियो। साउदी अरेबिया इरान र उसका सहयोगीहरूको आक्रमणको चपेटामा छ। टर्कीले देशभित्र र बाहिर कुद्रे सशस्त्र समूहहरूसँग वर्षौंदेखि लडिरहेको छ र इजरायलसँग पनि उसको सम्बन्ध बिग्रिएको छ। यदि यमनका हुतीहरूले साउदी अरेबियामाथि आक्रमण गरे भने के त्यसमा टर्की र पाकिस्तान प्रत्यक्ष रूपमा सामेल हुन्छन्? यो भने अहिले भन्न सकिने अवस्था छैन। विज्ञहरूका अनुसार यी तिनै देशका लागि क्षेत्रीय सुरक्षा र स्थायित्वको सबैभन्दा ठूलो खतरा इजरायल नै हो। त्यसपछि साउदी अरेबियाका लागि इरान अर्को प्रमुख चुनौती हो। यो गठबन्धनमा इजिप्ट, कतार, सिरिया र संयुक्त अरब इमिरेट्स जस्ता देशहरू थपिन सक्ने सम्भावना बारे पनि चर्चा चलेको छ। तर यी देशहरूका आआफ्नै राजनैतिक बाध्यता र फरक स्वार्थहरू छन्। सिरिया 13 वर्षको गृहयुद्धपछिको पुनर्निर्माणमा केन्द्रित छ र इजरायलको उत्तरमा अवस्थित भएकाले उसले यस्तो गठबन्धनमा सामेल भएर अनावश्यक जोखिम मोल्न चाहँदैन। इजिप्ट आफ्नो अर्थतन्त्र र घरेलु राजनैतिक स्थायित्वमा ध्यान केन्द्रित गरिरहेको छ। उता युरोपेली संघ इयुका दुई प्रमुख सदस्य राष्ट्र स्पेन र इटाली बीच आप्रवासन सम्बन्धी विवाद चर्केपछि स्पेनले इटालीबाट हुने सबै हवाई र समुद्री यात्रामा कडाइका साथ सीमा नियन्त्रण लागू गरेको छ। गएको मध्यरातिदेखि सुरु भएको यो नयाँ व्यवस्था कम्तीमा एक महिनासम्म जारी रहने स्पेनिस सरकारले जनाएको छ। अघिल्लो साता स्पेनको नियन्त्रणमा रहेको उत्तर अफ्रिकी भूभाग सेउटामा मोरक्कोबाट करिब 78,000 आप्रवासी प्रवेश गरेपछि इटालीले स्पेनबाट आउने यात्रुहरूमाथि यस्तै किसिमको प्रतिबन्ध लगाएको थियो। त्यसैको जवाफमा स्पेनले पनि यो कदम चालेको हो। स्पेनले शुक्रबार इटालीलाई आफ्ना जाँचहरू हटाउन आइतबारसम्मको अल्टिमेटम दिएको छ। तर इटालीले उक्त माग अस्वीकार गर्दै कम्तीमा अगस्त 15 सम्म प्रतिबन्ध कायम रहने स्पष्ट पारेको छ। इटालीका अनुसार अगस्त 15 सम्म सेउटामा आप्रवासीहरूको नयाँ लहर आउन सक्ने सम्भावना रहेको छ। यो संकटले स्पेनका समाजवादी प्रधानमन्त्री पेड्रो सान्चेज र इटालीका रूढिवादी प्रधानमन्त्री जर्जिया मेलोनी बीचको राजनैतिक टकरावलाई सतहमा ल्याइदिएको छ। मेलोनीले लामो समयदेखि युरोपेली संघमा आप्रवासन सम्बन्धी कडा नियमको वकालत गर्दै आएकी छिन्। इटालीले सेउटा प्रवेश गरेका आप्रवासीहरू आफ्नो देशसम्म नपुगुन् भन्नका लागि भिसा मुक्त सेन्गेन सम्झौता अस्थायी रूपमा स्थगित गरेको जनाए पनि स्पेनले इटालीको यो तर्क निराधार र असत्य रहेको भन्दै खण्डन गरेको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।